छ।
यादव जाति भन्नाले हामी कस्तो कुन कुन समुदाय समाजलाई बुझ्छौँ, बुझिन्छ? किनभने यदुवंश, गोपाल, अहिर, गोप, ग्वाला आदि नामहरू पनि प्रसिद्ध छन्। यादवको परिचय यहाँले बुझेअनुसार सारमा संक्षेपमा राखिदिनुहोस् न।
हेर्नुहोस्, यादव एउटा पौराणिक जाति हो।
हजुर।
पौराणिक कालमा राजा यदु, खास गरी अत्रि मुनिका सन्तान, नौ सन्तान अयाति, अयातिका ज्येष्ठ पुत्र यदुबाट चाहिँ यदुवंशी, यादव र अहिर भनेर चाहिँ नाम परेको हो।
हजुर। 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 हजुर।
र त्यहीबाट चाहिँ यादव यदुवंशीहरूको प्रादुर्भाव भनौँ न, होइन, भएको हो।
हजुर। हजुर। यादवहरूले के के थरहरू लेख्ने गर्दछन्?
अब यादवहरू अब विशाल जाति हो, जनसमुदाय हो, होइन।
हजुर। हजुर।
अब यिनीहरूमा चाहिँ लगभग लगभग 335 जति चाहिँ थर चाहिँ अहिले हामीले त्यो अनुसन्धान गर्ने क्रममा, अध्ययन गर्ने क्रममा फेला पारेका छौँ, होइन।
हजुर। हजुर। हजुर।
अब यिनीहरूले लेख्ने थरहरूमा यादव, गोप, ग्वाला, अहिर, ग्वार, यदुवंशी, अधिकारी, जाट, गोइत, मरबैता, राय, चौधरी, सिंह, गुरमैता आदि छन्, होइन।
हजुर। हजुर।
अब यिनीहरूलाई पनि तपाईँको समूहगत रूपमा विभाजन गरिएको छ, होइन।
हजुर।
जस्तो किस्नौट, मजरौट, घोसिन र देशवार, होइन।
हजुर। हजुर। हजुर।
अब यिनीहरू पनि छुट्टा छुट्टै हुन त सबैको समग्रमा भन्ने हो भने सबैको एउटै पेसा, संस्कार, संस्कृति सबैको छ, तर क्षेत्र आधारमा चाहिँ यिनीहरूलाई चाहिँ वर्गीकरण गरिएको देखिन्छ अध्ययनबाट, होइन।
हजुर। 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 हजुर।
अब सामान्यतः किस्नौटको कुरा, सामान्यतः किस्नौटको कुरा गर्दाखेरि, होइन, यो कृष्ण र उतबाट बनेको हो।
हजुर। हजुर। हजुर।
अब यो चाहिँ कृष्णवंशी भनेर आफूलाई भन्छ, होइन।
हजुर।
अब यसको बारेमा चर्चा गर्दाखेरि यसमा पहिलेको चार मूलको कृष्णौट जम्मा चाहिँ 7वटा मूल छ यसमा, यो समूहमा।
हजुर। हजुर। हजुर।
तीमध्ये 4वटा मूल चाहिँ भारतको दिल्ली र इन्द्रप्रस्थ यदुवंशी राजाहरूको वंशज हुन्, होइन।
हजुर। हजुर।
र जो मध्यकालमा बिहार लगायतका क्षेत्रमा बसाइ सरे अनि अन्य 3 मूलका कृष्णौट यदुवंशीहरू नेपालका यादव राजवंशको स्थापना गरे, होइन।
हजुर। हजुर।
यो समूहले चाहिँ बख्तौर बाबा, कारू खिरहर, विशु राउत लगायतलाई देवता भनेर पूजा गर्छन् र लोरिकायन, लोरिक बाबाको चाहिँ लोकगाथाहरू गाउँछन् र रमाउँछन्, होइन।
हजुर। ए हजुर। हजुर।
अब त्यस्तै गरी मजरोटको कुरा गर्ने हो भने मजरोट पनि अति प्राचीन कालका यो मथुरासँग सम्बन्धित हुन्छ। मथुरा ब्रजबाट बसाइ सरेर नेपाल, भारत लगायतका विभिन्न क्षेत्रहरूमा पुगेको हो।
हजुर। हजुर। हजुर।
अब यिनीहरूको पनि नाम चाहिँ अब फरक फरक छ ठाउँ अनुसार।
हजुर।
कसैले यसलाई मजरौट, कसैले मजरौट, कसैले मजरौत, मथुरावत भनेर पनि चिन्छन्, होइन।
हजुर।
यो समूहका यदुवंशीहरूलाई चाहिँ मधुवंशी अर्थात् माधव वंशको रूपमा पनि चिनिन्छ कि, त्यसैले यिनीहरूलाई मजरोट भनिएको भन्ने छ।
हजुर। हजुर। हजुर।
अब घोसिनको कुरा गर्ने हो भने यो चाहिँ घोष घोषाला भन्ने शब्दबाट आएको हो कि, होइन।
हजुर। हजुर।
घोषाला घोष समुदायबाट आएको भन्ने छ। अब यदुकुलका प्राचीन महाराज दमघोषको वंशबाट घोसी अर्थात् घोसी शब्द बनेको भन्ने मान्यता धेरै विद्वानहरूको छ।
हजुर।
ग्रन्थहरू पल्टाउँदाखेरि यही कुरा आउँछ।
हजुर।
र एउटा बडो अचम्मको कुरा छ, होइन, कि यो समूहमा सबैभन्दा बढी टाइटल 360वटा टाइटल छ यसमा पर्छ।
हजुर।
खास गरी गोइत, गुरमैता, मरमैता, कुसियत, बिराजी लगायतका 360वटा छन्, होइन।
हजुर।
अब अरूमा चाहिँ जसको मजरोटमा चाहिँ यादव, अहिर, ग्वाला, यदुवंशी, ग्वार लेखाउँछन् भने कृष्णौटमा चाहिँ राय लेखाउँछन्। राय लेख्ने, होइन, अधिकारी लेख्ने, मरर लेख्ने, कति ठाउँमा चाहिँ मण्डल पनि लेखाउँछन्, होइन।
हजुर। ए हजुर। हजुर।
अर्को पनि एउटा छ देशबार भन्ने, यो चाहिँ जाट यादवसँग सम्बन्धित छ, होइन।
हजुर।
खास गरी हरियाणा, त्यसपछि पन्जाब लगायतका क्षेत्रबाट, होइन, विभिन्न ठाउँमा आफ्नो चाहिँ खेतीपातीको लागि या चाहिँ पशुपालनको लागि जाँदाखेरि उनीहरू यसरी चाहिँ छरिएर बसेका छन्।
हजुर। यादवहरूको जनसङ्ख्याको अवस्था चाहिँ कस्तो छ? तथ्याङ्कहरूमा के कस्तो देखिन्छ?
हेर्नुहोस्, अब जनसङ्ख्याको वितरणको कुरा छ, होइन, जहाँसम्म नेपाल अतीतमा घुमन्ती जातिहरूको वासस्थान थियो, होइन।
हजुर।
ती घुमन्ती जातिहरूमध्ये यादव समुदाय पनि छन् भन्ने कुरा त अघि पनि हामीले चर्चा गर्यौँ, होइन।
हजुर।
अब जस्तो बनासुर नामक राक्षसको अन्त्यका लागि श्री कृष्णले यदुवंशी सेना लिएर काठमाडौँ आएका थिए, होइन।
हजुर।
बाणासुरको अन्त्यपछि कृष्ण मथुरा फर्के। उनीसँग आएका यादव सेनामध्ये केही काठमाडौँ आसपास क्षेत्र, केही तराईतिर गए, होइन? अब यो आधारमा यदि हामीले कुरा गर्ने हो भने पछिल्लो समय 76वटै जिल्लामा यादवको बसोबास रहेको छ, होइन? जनसङ्ख्याको हिसाबले 7 प्रदेशमध्ये मधेस प्रदेशमा यादवको जनसङ्ख्या सबैभन्दा बढी छ। त्यसपछि कोशी र लुम्बिनीमा छ, होइन? समग्रमा जनगणनाको रिपोर्ट अनुसार यादवको जनसङ्ख्या चाहिँ बढेको छ।
हजुर, पछिल्लो
पछिल्लो तथ्याङ्क अनुसार 4.21% अर्थात् 12,28,581 छ। र यो सहित चाहिँ नेपालको कुल जनसङ्ख्याको जुन सूची छ त्यसमा चाहिँ 9औं स्थानमा छ।
हजुर।
पहिला चाहिँ यो 3.97% थियो।
हजुर। हुन त गोपाल कृष्णका सन्तानका रूपमा आफूलाई मान्ने हुनाले र गाई भैँसी पालक, दुधको कारोबार गर्ने सँगसँगै कृषि गर्ने जातिका रूपमा रहेको भन्ने पारम्परिक भनाइ पाइन्छ, पेसागत अवस्था पाइन्छ। यादवहरूको इतिहास र वर्तमानलाई पेसागत रूपमा हेर्दा चाहिँ के भन्न सकिन्छ? यसमा कस्तो किसिमको परिवर्तनहरू देखिँदैछ?
अब पेसागत तपाईँले सही कुरा भन्नुभयो, होइन? अब कृष्णको कुरा गर्नुभयो भने यादवहरू कृष्णका वंश होइन।